है कहाँ? ये बना रही है ना, इसी से ले लेंगे। ये बना रही है, एक जना बनाया।
ल सुरु गरौँ त। ल है,
नमस्ते नमस्ते नमस्ते। 2000 जत्रा हरितालिका तीजमा सबै मेरा दिदी बहिनी दाजुभाइ, मेरा दिदी बहिनी दाजुभाइ सबै, मेरा प्यारा प्यारा दिदी बहिनी दाजुभाइ चाहिँ सबैले मेरो हार्दिक स्वागत। विनोद थापाको नमस्ते।
ल धेरै धेरै धन्यवाद हाम्रो ज्वाइँ दादालाई। अनि ल अब म स्टार्ट गर्छु आफ्नो बोली। हेर्नुहोस् ल भाइ, आज कहाँबाट आउनुभयो? ल अब ठ्याक्कै ल नमस्कार नमस्कार। अनि मेरो टोपा चाहिँ किन खसालिदिएको?
यो त यस्तै थियो ससुरमा, यस्तै थियो, मैले टोपी खसालिदिएँ।
ए हो र विनाश, ए नमस्ते, धेरै धेरै शुक्रिया।
नमस्ते नमस्ते नमस्ते।
तिम्रो टुप्पी कस्ने होइन? अनि त्यो कपाल चाहिँ जिङरिङ किन पारेको?
बिजुलीको टावर आइरहेको छ, बिजुलीको टावर आउँछ, बिजुलीको टावरले खडा गरिदियो मेरो कपाल।
ए हो र। अनि त्यो टाउकोमा चाहिँ त्यो बाख्रा भुत्ला हालेको, कुखुरा भुत्ला हालेको?
कुखुराको भुत्ला हालेको होइन मेरो बाल, यस्तै बचपनमा यस्तै थियो मलाई, मेरो बचपनमा यस्तै थियो मेरो।
ए मतलब चाहिँ कुत्ताको बच्चा होइन?
कुत्ताको बच्चा थियो।
ल ल धेरै धेरै धन्यवाद ल हाम्रो विनोद थापालाई। ल अनि यसै गरी अनि अहिले हालखबर कस्तो छ त?
सबै ठिकै छ,
ए हो र विनय पनि त हालखबर ठिकै छ।
ठिकै छ। अनि ससुराबा छोरीलाई नलिकन किन एक्लै लखर लखर किन गरिरहेर आएको त?
यो अब यति यो तिजा छोरी हो, कोही राम हेर्न जाने कोही के गर्न जाने, अब त्यो छोरी ल्याउन पाइनँ। अब एक्लै यो बुढेसकालमा यो एउटा यो के भन्छ यसको बिना सधैँ यो झोलाको नाम साइड ब्याग भन्छ यसलाई होइन? यही धीरे धीरे आयो अनि बिना सधैँ के गर्ने यो बुढेसकालमा यस्तै हो, काफो लाग्ने हो।
लखर लखर गरेर किन छोरी चाहियो, छोरी लिएर आएको त ससुराबाले?
यति चाँडै छोरी कहाँबाट दिन्छ त नि? यहाँ अहिले भरे घर घर लाग्यो नि यहाँ।
भरे गएर आफ्नो साथमा लिएर आउन पर्थ्यो त्यो त म लाँदै लाँदै तिम्रो छोरी बिहा गरिदिने ससुराबामा।
हो किन एकचोटि बिहा गरेको अब अर्कोचोटि किन बिहा गर्ने?
अब दोबारा गर्दै गर्दिनँ, म कहिले गर्दिनँ, तिम्रो छोरी बिहा गरेर म गर्दिनँ।
जोइनर कहीँ टुप्पिया छोडेर बारियाबाट फालिदिन्छु अनि।
ल हुन्छ।
ल ल धेरै धेरै धन्यवाद हाम्रो विनोदज्यूलाई। अनि यसै गरी हाम्रो दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी सबैहरू एउटा स्थानीय सानो कलाकार हौँ र यसै गरी अर्को तिजमा पनि हामी यस्तै नमरे बाँचे पनि फेरि आई रमाइलो गर्नेछौँ र अब फेरि हामी रमाइलो गर्नतिर जान्छौँ है। ल अरू भन्नुहोस्।
बा, तपाईँ कहाँ गएर आउनुभएको?
ए नानी नातिनी, म तलतिर गएको थिएँ त्यो पसलमा लात्तेले हानो त्यसले यही फट्टो फट्टाउँदै आएको यो बुढेसकालमा हानो त्यसलाई दैव लानीलाई यता पनि दुख्यो छ यता पनि दुख्यो छ, यसरी यसरी हिँड्ने भएर त्यसलाई बुकाले। अरू क्यारी छु त नानी?
म बसिरहेको छु। अनि तपाईँ के गर्नु?
बसिरहेको छु। ए नानी, म त के हाल्ने यस्तो बुढेसकालमा अब छोराछोरी सबैले बिहा गरे, म बुढालाई एक्लै सारेका छन् हेर घर। अब के गर्ने हो, घर जाने, ढेँडो पकाउने, खाने, हल्ले उड्यो, त्यस्तै छ। अरू क्यारी छु त बा?
म त बसिराखेको बा।
बसिरहेको छु। तिम्रो श्रीमान कहाँ गयो त्यो भन्छु के नि?
विदेश।
विदेश गएको छन्, के गर्छन्? गाडी चलाउने, प्लेन चलाउने, उडाउने, के गुराउने, के गर्छन् भन्छु र?
अँ, त्यही उडाउने।
ए उडाउने हो?
अँ।
ए त्यसो भए त पैसा त लपकी छाप्यो होला नि कर।
अँ, हल्का हल्का।
ए अब जमाना त मैले पनि छापेको थिएँ तर अब के नि बुढो भयो, यता चिल्लाएको छ यता चिल्लाएको छ, बनाएको छ, बस्यो छ,
त बुढा नहुन पर्यो नि त।
यस्तै छ जिन्दगी।
नहुन पर्यो नि त।
यस्तो गरिछौ।
हो।